जेल गए जान्छु, मेरो भविष्य सकिए सकिन्छ, तर म तँलाई मारेरै छोड्छु, बलात्कार गरेर मारेरै छोड्छु भनेको म्यासेजका प्रमाण आवश्यक परेको खण्डमा यही मोबाइलमा छ। 10 वर्ष जेल बस्दा त यति पैसा कमाउँदिनँ नि, करोडौँको सम्पत्ति छ, बरु म त जेल बस्छु नि, सम्पत्ति त कमाउन टाइम लाग्छ भन्ने नि माइली आमा जो निरु कुमारी थापाले पटक पटक भनिरहनु भएको छ। बाउलाई मसँगै, मेरो ड्याडीलाई मसँगै आउँदा, बाउ छोरी आउँदा मारे, त्यो लासलाई जलाएर कम्मर कसेर मेरो परिवारको लागि बाँचेकी आज म। अनि दिदी भन्नुहुन्छ 2 लाखमा हामीले नरेन्द्र उप्रेतीबाट कागज झड्डाबाट त 2 लाख तिरेपछि च्यातियो भने 10 लाख तिरेपछि प्रधान न्यायाधीश किनिन्छ, तेरै हक लाग्ने करोडौँको सम्पत्ति एक कट्ठा बेचिदियो भने नि सबै किनिन्छ, कहाँ जान्छस्? उहाँहरू काङ्ग्रेसको हो, जुन उहाँको प्रेमचन्द्र दाहाल अहिले प्रतिनिधि सभामा उठेर हार्नु भएको उहाँहरूको कानुन व्यवसाय हुनुहुन्छ।
आमा पनि अहिले हाम्रो जुन आमा हुनुहुन्छ उहाँ पनि अहिले कन्ट्याक्टलेस हुनुहुन्छ। हामीले खोजिरहेका छौँ तर हामीले आमा कहाँ हुनुहुन्छ थाहा छैन। हामीले प्रहरीमा पनि उजुर गरेका थियौँ तर त्यहाँबाट पनि कुनै पनि पत्ता लागेन। बुहारी होइन, बुहारी मन नपरेको भए त यस्तो यो एउटा मागी लभ म्यारिज होइन, हाम्रो मागी विवाह नै हो। सुरुमा उहाँहरूले नै स्वीकार्नु पर्यो।
आज फेरि आएको छु तपाईँको अगाडि। म सिन्धुली हुँदै म जनकपुर जाँदै गर्दा यही 21 गते सिन्धुलीमा यो पीडित बहिनीलाई निर्घात रूपमा उसको भान्जाले तपाईँको उसका संवेदनशील अङ्ग छुने र उसलाई कुटपिट गर्ने मैले देखेँ। म कामको सिलसिलामा थिएँ, मैले केही समय गाडी रोकेर उसलाई प्रहरीकोमा जाउँ बहिनी, प्रहरीकोमा गएपछि न्याय पाइन्छ, अझ त्यहाँ न्याय पाएन भने मलाई फोन गर्नु, म फर्किँदा पस्छु भनेर मैले बहिनीलाई भने। भन्दा बहिनीलाई यौन दुर्व्यवहार भएको दुई दिनसम्म प्रहरीले केस दर्ता गरेन। अनि तपाईँको मैले यहीँ हेडक्वार्टरबाट फोन गराएर म प्रत्यक्षदर्शी हुँ भनेर चाहिँ म आफै साँची बसेर चाहिँ यो नानीको मैले केस दर्ता गरिदिएँ। तपाईँहरू जाहेरी हेर्नुहुन्छ भने पनि त्यो जाहेरीमा प्रत्यक्षदर्शी सावित्री सुवेदी भनेर छ। आज चाहिँ उनीहरूलाई चाहिँ त्यहाँको स्थानीय पत्रकारदेखि महिला अधिकार कर्मीदेखि मानव अधिकारवादीदेखि र स्थानीय सरकारले पनि असहयोग गरेको कारणले चाहिँ मैले चाहिँ उनीहरूलाई काठमाडौँ आऊ, न्याय माग्ने ठाउँ काठमाडौँ हो भनेर चाहिँ मैले यहाँ ल्याइदिएको छु। मैले बोल्नु भन्दा पनि मैले त उनीहरूलाई सानो सहयोग मात्रै गरिदिएको हो। पीडित भाइ बहिनीले यहाँ के बोल्छन्?
नमस्कार, यो समय दिनुभएको लागि सबै मिडियाकर्मीज्यूहरूलाई पनि धन्यवाद समयको लागि। मेरो नाम चाहिँ कल्पना बस्नेत खड्का हो र मेरो घर चाहिँ सिन्धुली जिल्लामा सिन्धुली बजारमै हो। यस्तो खालको उहाँले भन्नुभयो एउटा टपिक चाहिँ मेरो श्रीमान र म हामी यो 6 वर्षदेखि नै, विगत 6 वर्षदेखि नै हामी एकदम घरेलु हिंसा, घरबाट आफ्नै परिवार त के भनौँ, जे पनि एउटै परिवारमा जन्मेका दिदीहरू विवाह गरेर गए पनि परिवारै मानेका थियौँ। आफ्ना दिदी र दिदीलाई बिहे गरेर दिए भएका भिनाजुहरू र भिनाजु दिदी भिनाजुको कोखबाट जन्मिएका भान्जा समेतले आज मलाई कुटेर पिटेर एउटा यौन दुर्व्यवहार, घरेलु हिंसा, एउटा नैसर्गिक हक अधिकारबाट वञ्चित गर्दै यहाँसम्म आज यो दिनसम्म ल्याइपुग्नुभयो। र आज बाध्यता विवश म बाहिर निस्केरै बोल्नुपर्ने अवस्था यो कारणले आयो कि भएको कानुन, स्थानीय सरकार, त्यहाँको प्रहरी प्रशासन कसैले पनि यो विषयलाई चाहिँ एकदम गम्भीरतापूर्वक हेर्नुपर्ने ठाउँमा चाहिँ एकदम सहज ढङ्गले हेरेर एकदम यो केटाकेटीको खेलौना खेल जस्तो सोचेर हामी एकदम अन्यायमा परेर आज मृत्यु समेत हुने र एउटा बलात्कारपछि मृत्यु हुने अवस्था सिर्जना भएको कारण आज म यहाँ उपस्थित भएको छु। म यहाँलाई घटनाक्रमको विस्तृत अलिकति जानकारी गर्न चाहन्छु। म यहीँ थिएँ, केही कामको सिलसिलामा म जिल्ला अदालत हुँदै हुँदै मैले आजभन्दा 6 वर्ष अगाडि हामी श्रीमान श्रीमती हामी छोरा बुहारी हुँदाहुँदै मेरो सासु आमा विष्णु कुमारी खड्काले माइली आमा जो छोरी निरु कुमारी थापालाई चाहिँ हालैको बकसपत्र गरी करोडौँको जग्गा यहाँ काठमाडौँमा सानो भर्याङमा भएको 3.5 तला घरदेखि लिएर सिन्धुलीमा भएको करोडौँ मूल्य पर्ने जग्गा जमिन घरबारी सबै दिनुभए पश्चात हामीले केही समय थाहा पाएपछि हामी हकवाला हुँदाहुँदै किन दिनुभयो भनेर त्यसको विरुद्ध हामीले अंश चलनको मुद्दा मैले दायर गरेको थिएँ। र त्यस विषयमा पनि एउटा हाम्रो प्रमाणको रूपमा मेरो चाहिँ केही पनि थिएन। विवाह दर्ता नागरिकता प्रहरीमा एउटा कागज भएको थियो, त्यो कागज पनि सानुराम भट्टराई डिएसपी हुँदाखेरि उहाँको कार्यकालमा त्यो कागज हाम्रो सहमतिको श्रीमान श्रीमती स्वीकार भएको र श्रीमानले मलाई एउटा प्रतिबद्धता गरेर एउटा कागज बनाइदिनु भएको थियो। त्यो कागज पनि मुद्दा दर्ता गरेको केही समय पश्चात चाहिँ डिएसपी नरेन्द्र प्रसाद उप्रेतीको पालोमा जुन चाहिँ अभिलेखबाटै नष्ट गरियो, त्यसको फोटोकपी चाहिँ कालीमाटी महिला सेलमा यहाँबाट फ्याक्स गरेको फोटोकपी चाहिँ अहिलेसम्म पनि छ। तर सिन्धुली जिल्लामा भएको कागज जुन अभिलेखबाटै नष्ट गरिएको भनेर प्रहरीले मलाई सुरुदेखि नै अन्यायपूर्वक यो अवस्था बनाएको हो। प्रहरी सिन्धुली जिल्ला प्रहरीप्रति म एकदमै घोर विरोधी नै छु, किनभने उहाँले शान्ति सुरक्षाको ठाउँमा चाहिँ यसरी अन्यायपूर्वक मलाई एउटा महिला यति पीडित बनाउनु भएको छ, उहाँहरूले व्यवस्था गरिदिनु भयो। अनि त्यसपछि त्यहाँका स्थानीय सरकार, त्यहाँका वडा अध्यक्ष पनि उज्जवल थापालाई पनि एकदम उहाँले पनि एउटा थापाको एउटा समुदायको उहाँको आफन्तको सञ्जालमा रहेर उहाँले एउटा कार्य र कार्यालयप्रति गैर जिम्मेवारीपूर्वक बसेर कुर्सीमा बसे पनि कुर्सीको महत्त्वलाई नदिएर आफ्नो समाज र आफन्तलाई महत्त्व दिएर म माथि भएको केसहरू केही पनि हेर्नु भएको छैन। अस्ति घटना यसरी घट्यो कि म यहाँबाट गएँ, मेरो माइती घर र विवाह भएको घर अलिकति नजिक वारिपारी नै थियो। म एकदम बिरामी, यो 6 वर्षदेखि टर्चर, दुखाइ पीडाइ, यो अन्याय सहँदै अनेक अनेक सङ्घ संस्थामा धाउँदा धाउँदा थाकेर शारीरिक मानसिक एकदम कमजोर दुर्बल भइसकेको मानिस, एउटा लेडिज 16 वर्षको उमेरदेखि अन्याय खेप्दै आएकी थिएँ। मेरो माइतीको ड्याडीलाई, मेरो बुवालाई पनि उहाँहरूकै त्यही थापा सन्तानबाटै हत्या गरिएको हो। मसँग आउँदा आउँदै त्यति बेला नि प्रहरीले प्रमाण हुँदा हुँदै पनि हत्या गरेर मारेर लुगै, मेरो ड्याडीको लुगै लाएर आउँदा पनि प्रहरीले व्यवस्था गरेर मेरो ड्याडीको मार्ने हत्यारालाई 6 महिना मात्र थुनेर छाडिदिएको हो। त्यसपछि उहाँहरूकै आफन्तबाट त्यस्तो भएको हो। हुँदाहुँदै आज अब मलाई हिँडिरहेको माइतीबाट घर आउँदै थिएँ, आउँदै गर्दाखेरि बाटोमा उहाँले मलाई पटक पटक त्योभन्दा 10-15 6-7 दिन अगाडि, 10-15 दिन अगाडि दिनदिनै मलाई तेरो शारीरिक अङ्ग यस्तो चाहिँ फोटो पठा, भिडियो पठा, तँलाई म चाहिँ पठाएनस् भने बलात्कार गरेर भए पनि तँसँग शारीरिक सम्बन्ध राख्छु, त मसँग आइज, शारीरिक सम्बन्ध राख, तँलाई के पर्छ बरु म दिन्छु, त किन मान्दिनस्, किन रिप्लाई गर्दिनस्, यदि मानिनस् भने तँलाई म जेल गए जान्छु, मेरो भविष्य सकिन्छ, तर म तँलाई मारेरै छोड्छु, बलात्कार गरेर मारेरै छोड्छु भनेको म्यासेजका प्रमाण आवश्यक परेको खण्डमा यही मोबाइलमा छ, यहाँ पनि छ, म देखाउन सक्छु। सबै प्रमाणसहितै मैले बोलेको हुँ, बिना प्रमाण बोलेको होइन। अनि त्यसपछि कुटपिट भयो, मलाई याद छैन, म सुइँ म झगडा गर्ने शर्तमा नहेरेर एकहोरो बाटोमा हिँडिरहेको मान्छेको ध्यान एकाग्र हुँदैन, एकदम कन्सन्ट्रेसन थिएन। म सोही सोही हिँडिरहेको बेलामा उहाँ भान्जा त्यहाँ पसलमा हुनुहुँदो रहेछ, मैले त्यो देखेको पनि थिएन। ब्याट, टेबल टेनिस खेल्ने ब्याट यसरी हातमा बोक्नु भएको रहेछ। अनि अस्ति किन फोटो पठाइनस्, किन भिडियो पठाइनस्, मसँग किन आउँदिनस्, मसँग शारीरिक सम्बन्ध किन राख्दिनस्, तँलाई त म बलात्कार गर्छु नै गर्छु भनेर पटकौँ पटक बलात्कारको उहाँले चाहिँ पटक पटक कोसिस गर्नुभयो, तर म उहाँको अगाडि परिनँ। त्यो दिन चाहिँ अब हिँड्दै गर्दा बाटो मेन हाइवे रोडमा हो, एकान्तमा पनि होइन। उहाँले त्यस्ता म्यासेज पठाउँदा मैले केही आजसम्म हुजुर बाजे उहाँको विरुद्ध गरेकी थिइनँ। गरेर पनि कसले नै हेर्थ्यो र त्यहाँको पुलिस हो, पुलिसले केही गर्दैन थियो, पुलिसले त सिधै भनेको पनि थियो त्यहाँ त लास, त्यो झगडामा त लास भएपछि मरेपछि लास चाहिँ बोक्न जानु, त्योभन्दा अगाडि त्यो घटनामा तिनीहरूको नाम आएपछि नजानु भनेर हामीलाई आदेश छ भन्यो। घरबाट प्रहरी र वडा अध्यक्ष उज्जवल थापा सहित लागेर 9 बजे राति घरबाट जुन प्रहरीको क्षेत्राधिकारभन्दा बाहिरको कुरालाई प्रहरीले हस्तक्षेप गरेर हामीलाई घर निकाला पनि गर्यो। घर निक्लिने त्यो घरमा हाम्रो आफ्नो हाम्रो पितृपुर्खाले बनाएको हाम्रो पैतृक सम्पत्तिको घरमा जाँदा पनि त्यो घरमा बस्ने तपाईँहरूको अधिकार छैन भनेर रगताम्य भएर यो कुटाइ मैले पहिलोपटक खाएको कुटाइ होइन, पाँचौँ पटक चारौँ पटकको कुटाइ हो। तर अहिले चाहिँ अज्ञात रूपमा धेरै चोटपटक लाग्यो मलाई। यौन दुर्व्यवहार, हिंसा, बलात्कार गरेर मार्ने योजनाबद्ध तरिकाले ज्यान मार्ने उद्योगसहित मलाई आज यस्तो गरियो र त्यो घटनामा मलाई कुटपिट गर्दाखेरि लगभग आधी घन्टासम्म मैले पिटाइ खाएँ। मैले केही प्रतिक्रिया गर्न सकिनँ, किनकि मैले झगडा गर्ने, कसैलाई कुट्ने ध्यान बनाएर हिँडेको थिएन। मेरो श्रीमानलाई खबर गरेँ, आउँदाखेरि मेरो यहाँ टाउकोमा धेरैवटा टाँका मारेको छ, यदि गलामा लगाएको सिक्री थियो, औँठी दुइटा हातमा थियो, आजै भर्खर फुकालेर आएँ। औँठी फुकाल्दाखेरि यो औँठी सिक्री तानेर औँठी तान्दा यो औँलामा लगाएको औँठीले नआएर यहाँ घाउ भएर रगतले त्यो औँठीले काटेर रगत भयो, यो हातभरि रगतै रगत थियो, जिउभरि रगतै रगत थियो। अनि त्यहाँ कसैले पनि नहेरेपछि बाटो हिँड्ने मानिसहरूले चाहिँ रगतलाई थामेर हस्पिटल जानु पहिला भन्नुभयो। प्रहरीलाई खबर गर्दा को हो के हो भनेर मात्र सोध्यो। घटनास्थलमा 45 मिनटसम्म, जबकि जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट घटनास्थल चाहिँ गाडीमा आउँदाखेरि 3 मिनटको बाटो पनि नहुँदाखेरि 100मा फोन, 159मा फोन, त्यहाँको चाहिँ प्रशासन शाखामा त्यहाँको एसपी डिएसपी सबैलाई फोन गर्दा पनि टाइममा नआइदिएर घटना घटेर कुटै पिटै खाएर थकित भएर बसिसकेपछि आइपुगेर मेरो माइतीको मम्मी र मेरो श्रीमान आएर मलाई उठाएर हस्पिटल लानुभयो। त्यहाँ भमेट धेरै मैले भमेट गरिरहेको थिएँ। केस फारमको रिपोर्ट छँदैछ।
अनि त्यसपछि मलाई चाहिँ यहाँ त्यहाँ सिन्धुली जिल्ला अस्पतालले हुँदैन, काठमाडौँ जानुहोस्, ठुलो गहिरो चोट लागेको छ भनेर यहाँ रिफर गरिदिनु भयो। रिफर गरेपछि रिपोर्टसहित आएँ र अब त्यसको अन्याय अति नै भइसक्यो। मरेपछि पनि सरकारले पत्ता लाउन नसक्ने, मर्नुभन्दा अगाडि शान्ति सुरक्षा पनि माग्दा शान्ति सुरक्षा नदिने, एउटा महिलालाई एउटा श्रीमानले आफ्नो श्रीमती कुट्ने अधिकार छैन भनिन्छ, कानुनमा सुनिन्छ बाहिर। अनि त्यसपछि आफ्नो श्रीमानले श्रीमतीलाई श्रीमतीको इच्छा विपरीत एउटा शारीरिक सम्बन्ध राख्न समेत पाइँदैन भनेर नारा जुलुस गर्दै हुनुहुन्छ अनेक महिला अधिकार कर्मीहरू। त्यो कानुन कागजमा मात्रै सीमित रह्यो, तर यहाँ एउटा भान्जा, जब भान्जा भए पनि 24-25 वर्षको लक्का जवान भाइ जुन भान्जाले एउटा आमा सरहको एउटै कोखबाट जन्मिएको मामाले विवाह गरेको श्रीमती माइजूलाई यस्तो शब्दहरू बोलेर, बरु मलाई त के लाग्यो भने उहाँले बोलेको त्यस्तो शब्द र पठाएको भिडियोभन्दा त मलाई यो कुटाइको दुखाइ अलिक कम छ, किनकि त्यो भिडियो र त्यो बोलाइको शब्द त्यति गाह्रो थियो मलाई। बरु शारीरिक यातना गाह्रो थियो, त्यो मानसिक यातना धेरै गाह्रो भएको थियो। अब यसरी मलाई प्रहरी प्रशासनले घाउ मैले उपचार गरेर रगतै लिएर एउटा निवेदन लिएर जाँदाखेरि मेरो निवेदन दर्ता भएन। एउटा यसरी महिला माइजूमाथि कुटपिट भएको त्यत्रो भान्जालाई प्रहरी प्रशासनले समातेर ल्याउँदैन। मैले समात्न जाउँ न भनेर उजुरी दिँदा पनि हामीले घर देखेको छैन भने घर पनि देखाइदिउँ, भाग्यो भने एसियाको टप भनेर पुलिसले, नेपालको पुलिसले नाम निकाल्ने, घर गनेर पत्ता लाग्ने ठाउँमा एउटा हत्यारा, एउटा अपराधीलाई चाहिँ समातेर नल्याउने, पावर र पहुँचले मात्र यस्तो गरेर म कति दिनसम्म बाँच्ने? बरु सरकारले कि त माथिबाट उनीहरूको पहुँच पुग्छ भने मलाई मार्ने, फाँसी दिने आदेश दियोस्, म मर्न पनि तयार छु। जिउँदो लास र 100चोटि हाफ मर्डर गर्नुभन्दा बरु मलाई एकैचोटि मारिदियोस्। 6-6 वर्षदेखि म कुन चाहिँ न्यायालयको ढोका ढकढक्याउन गइनँ। मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार महिला पुनर्स्थापन केन्द्रदेखि लिएर भएका महिलाका सङ्घ संस्था, बालबालिका तथा महिला सेवा केन्द्र, दुनियाँ प्रहरी प्रधान कार्यालय, मन्त्रालय, अदालत, जिल्ला अदालत, उच्च अदालत, पाटन उच्च अदालत, जनकपुर अञ्चलको अदालत, काठमाडौँ जिल्ला अदालत, सर्वोच्च अदालत, म कहाँ मात्र गएन। अब मैले न्याय कहाँ पाउने त? कि त म त अब हामी नैसर्गिक हकबाट त वञ्चित भयो भए के हामीलाई बाँच्ने पनि बाँच्ने हामीले चाहिँ मानव अधिकार हाम्रो खोइ त, मानव अधिकार संरक्षण गर्ने कतिपटक निवेदन दिइसकेँ मैले, मानव अधिकार संरक्षण गरिपाउँ भनेर। जतिपल्ट शान्ति सुरक्षाको निवेदन दिए पनि रातो पेनले साइन गरेर शान्ति सुरक्षा उपलब्ध गराइदिएको भनेर त पत्र त दिन्छन्, कागज त दिन्छन्, तर त्यही दिनै कुटै खान्छु म। त्यो शान्ति सुरक्षा कागजले होइन, मलाई त्यहाँको कानुनले दिनु पर्यो। मैले कयौँ पटक कुटै खाइसकेँ, यो गालाभरि भएको चोटहरू आमाजुहरूले कुटेको हो, आमाजुहरू उनीहरूसँग बल छ, पावर छ, त्यस कारणले मैले न्याय कहीँ पनि पाएको छैन। अब उहाँहरू पनि आउन सक्नुहुन्छ मिडियामा त, तर उहाँहरूले एउटै कुरा भन्नु पर्यो, यो कारण कसरी भयो भन्दाखेरि जब सम्पत्ति नै एउटा छोरा बुहारी हुँदाहुँदै अंश सम्पूर्ण दिदीहरूले लगेर सम्पत्तिको लागि यदि यो केटीलाई मारेन भने चाहिँ यसले खान्छ। जब अदालतबाट मुद्दा जितेको थिएनौँ, जिल्लाले हराइदिएको थियो, त्यति बेलासम्म त बरु यस्तो मानसिक टर्चर कुट्ने पिट्ने त थिएन। जब कानुनबाट जितेपछि उच्च अदालत पाटनले अहिले हाम्रो जति आधी दुई अंशमध्ये एक अंशको बदर भएको फैसला भएपछि चाहिँ उहाँहरूले म्यासेज पठाउनु भएको छ, धम्की गर्नुभएको छ। कानुनले खान दिए तापनि, कानुनले फैसला गरेर तिमीहरूको नाममा गरे तापनि व्यवहारिक रूपले हामीले खान दिँदैनौँ, मारेरै छोड्छौँ, हामी मार्छौँ नि, जेलै जान्छौँ, बरु भविष्य सकिन्छ। यसोसम्म भन्छन् कि कमाउँदाखेरि कति कमाइन्छ र, छोरा पढिहाले, ठुला भइहाले, कलेज पढ्छन्, बुढा छन्, घर छ, म बरु जेल गइदिन्छु, म जेल गइदिन्छु, 10 वर्ष जेल बस्दा त यति पैसा कमाउँदिनँ नि, करोडौँको सम्पत्ति छ, बरु म त जेल बस्छु नि, सम्पत्ति त कमाउन टाइम लाग्छ भन्ने मेरी माइली आमा जो निनु कुमारी थापाले पटक पटक भनिरहनु भएको छ। मलाई थाहा छैन मेरो जीवन कति बेला कसले मार्छ भन्ने कुरा, तर पनि म पछि चाहिँ हटेको छुइनँ। अब मुद्दा अदालतमा हक अंश चलनको मुद्दा निरन्तर विचाराधीन अवस्थामा छ। अनि अदालतले पनि अलिकति तारिक बेसी मात्र गरेर हामीलाई नअल्झाइदियोस्। अब मेरो न्याय कसले दिने हो? यदि हाम्रो सिन्धुलीमा छन् महिला अधिकार कर्मीहरू छन्, उहाँहरू समेत वास्तविकता नबुझिकन ए यो त अलिकति बोल्छु, अन्याय परेपछि त म बोल्नै पर्यो, मेरो रगतको धारा चल्दा पनि म बोलेँ, के गर्नु, मेरो लागि बोलिदिने कोही छैनन्। बुवा ड्याडीलाई पनि मारिहाल्यो, भाइहरू साना छन्, मम्मी म रोए रुनुहुन्छ, हाँसे हाँस्नुहुन्छ, घर परिवारलाई शान्त हुन दिने पनि म छु। मरेको लास बाउलाई मसँगै मेरो ड्याडीलाई मसँगै आउँदा बाउ छोरी आउँदा मारे, त्यो लासलाई जलाएर कम्मर कसेर मेरो परिवारको लागि बाँचेकी आज म मेरो परिवार मैले विवाह गरे पश्चात त मलाई मेरो घरपट्टिबाट केही सपोर्ट हुन्छ कि, म संरक्षित हुन्छु कि, मलाई सहायता अनुभूति हुन्छ कि भन्नुको सिलसिला चाहिँ मलाई अझ यति न्याय, शोषण, बलात्कार, हिंसा, यतिसम्म एउटा हक अधिकारबाट वञ्चित, घर निकाला, घरेलु हिंसा, आफ्नै आमाजु भिनाजुहरूबाट यस्तो यस्तो भिडियो, निर्वस्त्र शरीरको भिडियोहरू मेरा मोबाइलमा छन्, जुन सम्पत्ति खाने माइली दिदीको श्रीमान दुर्गा थापा, निरु कुमारी थापाको श्रीमान दुर्गा थापा र अनिस थापा, बोधन थापा, जो कि अब दिदी भिनाजुको ससुरा बोधन थापा भन्ने व्यक्तिलेसम्म उहाँ त्यत्रो सम्पत्ति भएर एउटा नाम कमाएको व्यक्तिलेसम्म मलाई एकान्तमा भेट्दाखेरि धाक धम्की गरेर त्यो सम्पत्ति मेरो छोरा बुहारीको हुन्छ, तेरो हुन सक्दैन, के को नलडेकी बोधनसँग लड्ने क्षमता तेरो के भनेर बोधन बहादुर थापा, सिन्धुली जिल्लाको अमलाबाई नगरपालिका वडा नम्बर 6 का बोधन बहादुर थापाले समेत अर्जुन, उहाँको जेठो छोरा अर्जुन थापा, उहाँहरूले एकदमै धाकधम्की गरिरहनु भएको छ। उहाँहरू मेरो ज्यानको सुरक्षा, उहाँहरू भोलि जवाबदेही मलाई केही भएको खण्डमा पर्नुहुनेछ। र अन्तमा म लामो समय लिन चाहदिनँ। मलाई न्याय चाहिएको हो, मेरो अधिकारसहित मलाई न्याय चाहिएको हो। म मानव हुँ, मेरो मानव अधिकार हनन गर्न पाइएन, मलाई मानव अधिकार संरक्षण हुनु पर्यो। यदि म गलत पाइयो, म गलत भएको प्रमाण कानुनले समाजले भेट्छ, म नै दोषी हो भनेर मेरा प्रमाण फेला पार्छन् भने म दोषीको कटघेरामा उभिएर कानुन सम्मत म जवाबदेही भएर त्यसको कानुनको दोषी ठहरिए बापत मैले पाउनुपर्ने जेल सजाय म भोग्न तयार छु। मैले अब न्याय पाउने यो पुलिस प्रशासनसम्म यो मलाई यसरी कुटपिट गरेर आघात चोट पुर्याउने, बलात्कारको पटक पटक प्रयास गर्ने, यौन दुर्व्यवहार गर्ने, एउटा माइजूलाई शारीरिक सम्बन्ध राख्न कोसिस गर्ने, नमाने बलात्कार गरेर मार्ने, लिखित प्रमाण आफ्नो सामाजिक सञ्जालबाट गरेर प्रमाणसहित यस्तो गरेको भान्जा अनिस थापालाई चाहिँ हदैसम्मको कारबाही गरेर अनुसन्धानसहित कारबाही गरेर उहाँहरूले पाउनुपर्ने बलात्कार र ज्यान मार्ने उद्योग सम्बन्धीको कसुरबाट लाग्ने दफाहरू प्रयोग गरेर उहाँले पाउनुपर्ने जुन दण्ड छ उहाँलाई दिनुपर्छ। यदि यो घटनालाई पनि सेलाएर बस्यो भने भोलि अर्को घटना हुन्छ। प्रहरीले हिजोकै दिनमा मलाई कुटपिट भएको कुरामा प्रहरीले आएर अनुसन्धान गरेर अपराधीलाई लगेर छानबिन गरेर 2 दिन मात्रै सचेत गरेको भए पनि आज यो घटना हुने थिएन। तर उहाँहरूलाई त डरको साटोमा मनोबल प्रहरीले बढाइदिएको छ, किनकि उहाँहरू खुल्लेआम भन्छन्, कुट्दै प्रहरीले के गर्छ र मलाई, पुलिस को हो र भन्छन्। अनि दिदी भन्नुहुन्छ 2 लाखमा हामीले नरेन्द्र उप्रेतीबाट कागज झड्डाबाट त 2 लाख तिरेपछि च्यातियो भने 10 लाख तिरेपछि प्रधान न्यायाधीश किनिन्छ, तेरै हक लाग्ने करोडौँको सम्पत्ति एक कट्ठा बेचिदियो भने नि सबै किनिन्छ, कहाँ जान्छस्? तेरो बाउलाई मारेर के न्याय पाइस्? तेरो बाउको न्याय के भयो त? मारे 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 भयो त, तेरो बाउको त लास पनि भेटिस् तर तेरो लास पनि भेटिँदैन भन्छन्। त्यो घटाउन पनि सक्छन्। म सुरक्षित छुइनँ, मलाई सुरक्षा कुन निकायले दिने हो? अनि त्यसपछि
यसरी तपाईँलाई धम्की दिनेहरू राजनैतिक पहुँचको आधारमा तपाईँलाई धम्की दिइरहेछन् अथवा आर्थिक प्रलोभनको कारणले धम्की दिइरहेछन्?
हजुर आर्थिक प्रलोभन पनि हो, राजनैतिक तवरले पनि हो। आर्थिक त करोडौँको सम्पत्ति उहाँहरूकै नाममा छ।
उनीहरू कुन पार्टीमा आबद्ध?
उहाँहरू काङ्ग्रेसको हो, जुन उहाँको प्रेमचन्द्र दाहाल अहिले प्रतिनिधि सभामा उठेर हार्नु भएको उहाँहरूको कानुन व्यवसाय हुनुहुन्छ। त्यहाँ भएका थापा सङ्गठनहरू सबै काङ्ग्रेसका व्यक्तिहरू हुन्। अनि उहाँहरू चाहिँ आन्तरिक त्यो राजनैतिक पहुँच पनि छ, पैसा पनि छ, सबै कुरा छ उहाँहरूसँग अहिले त।
ए, तपाईँहरूको माघी विवाह भएको हो?
हाम्रो विवाह हामी दुईजना परिचित फ्यामिली हौँ, चिनाजाना माघी विवाह सबै भएको हो। आफै मन खुसी मात्रै पनि विवाह भएको होइन, विवाह नै माघी विवाह पनि भएको। चिनजान मेरो बुवा र ससुरा बुवा इन्डियामा एकै ठाउँमा जागिर खानुहुन्थ्यो, नजिकै नजिकै हो। मेरो बुवा नि बित्नुभयो, ससुरा बुवा नि पहिले बित्नुभयो। ससुरा बुवा बितेपछि आमाको नाममा सम्पत्ति आयो, आमाको नामबाट छोरीकोमा गएपछि हामीले अंश खोज्यौँ भनेर चाहिँ यस्तो गर्नुभएको। त्यहाँको वडा अध्यक्षहरू सबैजना हामीले अंश नखोजेदेखि अंश चाहिँदैन भनेर कागज सही छाप गऱ्यो भने चाहिँ हामीलाई बाँच्न दिन्छन् रे, हामीले अधिकार खोज्यो भने चाहिँ हामीले बाँच्न पाउँदैनौँ रे। अब अधिकार नखोजेर हामी कहाँ गएर बस्ने त? त्यो कारणले गर्दाखेरि हस्, धन्यवाद।
Thank you. अब उहाँले बताइदिनुहोस्।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ कृष्ण हरि खड्का, म चाहिँ कल्पना बस्नेतको श्रीमान हो।
आजभन्दा लगभग 7 वर्ष 69 सालमा चाहिँ हाम्रो विवाह भयो। विवाह माघी विवाह नै भयो, परिवारको राजी खुसीमै भयो। विवाह गरेर ल्याइसकेपछि घरबाट चाहिँ अब म यतै पढ्न बस्थेँ। पढ्न बस्दाखेरि अब घरमा मेरो श्रीमतीलाई घरबाट टर्चर दिने, त पढाइ छोड भन्ने, त मेरो बालबच्चा हेरेर बस भन्ने दिदीहरू चाहिँ मेरो, म 4जना सन्तानमध्ये म सबैभन्दा कान्छो मेरो म भाइ र मेरो माथिका 3जना दिदीहरू चाहिँ बुवाको कार्यकालमै बुवा रहनु हुँदाखेरि नै उहाँहरूको विवाह भइसकेको थियो। र 67 सालमा बुवाको निधनपछि अब सबै बुवाको नामको सम्पत्ति चाहिँ आमाको नाममा आयो र 69 सालमा हामीले विवाह गरेपछि विवाह गरेको केही समयमा नै अब श्रीमतीलाई त्यस्तो टर्चर भइसकेपछि उनीहरूले चाहिँ अब मलाई म त्यतिखेर परिपक्व भइसकेको थिइनँ। म पनि अब मेरो घरप्रति अथवा उनीहरूको आमाको अथवा घरको सम्पत्तिप्रति नै मैले डिपेन्ड हुनुपर्ने थियो र मलाई चाहिँ घरबाट चाहिँ आमाले दिदी भिनाजुहरूले चाहिँ अनि त त्यो केटीलाई छोड्छस् कि हामीसँग बस्छस् कि अथवा तँलाई तेरो पढाइ रोकिदिन्छौँ, तँलाई हामी यस्तो ठाउँमा गर्छौँ उस्तो गर्छौँ भनेर चाहिँ अनेकौँ धाकधम्की पनि दिनुभयो। त्यसपछि मलाई भिनाजु, मेरो जेठो भिनाजु त्यतिखेर नेपाल आर्मीमा कार्यरत हुनुहुन्थ्यो र मलाई चाहिँ त्यो डर देखाएर चाहिँ नवलपरासी भन्ने ठाउँमा उहाँको ब्यारेक छेउमा लगेर चाहिँ मलाई कतिचोटि राख्नुभयो। यो 4 वर्षसम्म हामीलाई त्यसरी छुट्याएर राख्नुभयो र पछि जब म पढ्दै गएँ, मैले अहिले एमएससीसम्मको अध्ययन सकाइसकेँ र अहिले चाहिँ हामी 2.5 वर्ष भयो, 2 वर्ष 2-2.5 वर्षपछि हामी सँगै छौँ। र यो जुन उहाँबाट जुन म फुत्किन पाएँ अथवा म आफ्नै खुट्टामा उभिन सकेँ, त्यहाँदेखि चाहिँ म बाहिर रूपमा मेरो पत्नी हो, म बाहिर रूपमा आउन सकेँ। र त्यो बिचमा चाहिँ अब मेरो पत्नीलाई पनि उनीहरूले अनेकौँ धाकधम्की, टर्चर, यहाँ यातना दिने काम गरिरहे। र पछि जब हामी एक भएर चाहिँ हामी अगाडि आयौँ, त्यसपछि चाहिँ मलाई समेत चाहिँ उनीहरूले टर्चर गर्ने, धाकधम्की दिने, हामीलाई मेरै बुवाले बनाउनु भएको जुन यहाँ काठमाडौँमा अहिले दिदीको नाउँमा छ त्यो घरबाट पनि अब दिदीहरूले मलाई निकाल्ने र जुन पुर्ख्यौली घर सिन्धुलीमा रहेको घरमा छ त्यो घरमा पनि गएर बस्दाखेरि यो मेरो नाममा छ, मेरो लाल पूर्जाको मेरो नाममा छ, त किन आएर बसिस् भनेर भिनाजुहरूले जुन माइली दिदीको नाममा गएको सम्पत्ति छ त्यो माइली दिदीको भिनाजु आएर मलाई कुटपिट गरेर आजभन्दा 10 महिना अगाडि चाहिँ मेरो हातै भाँचियो, भाँचिदिनु भयो। र हामी यो कुराको लागि पनि प्रहरीमा गयौँ, तर प्रहरीले चाहिँ के गर्यो भन्दाखेरि उल्टै चाहिँ मैले चाहिँ अथवा म पीडित हुँदाखेरि मैले उजुरी गरेर जाँदाखेरि उल्टै म पीडितलाई चाहिँ पीडक भनेर चाहिँ प्रहरीले थुनामा 24 घन्टा हिरासतमा राखेर प्रक्रिया अगाडि बढाए। र म त्यो हालतमा छु भनेर मेरो पत्नी प्रहरी चौकीमा जाँदाखेरि ती दिदी भिनाजुहरू जो पावर पहुँचवाला छन् तिनीहरूको मौखिक आधारमा चाहिँ उनीहरूले चाहिँ यो पनि संलग्न छ है भनेर चाहिँ त्यहाँ घटनास्थलमै नभएको मेरो श्रीमतीलाई चाहिँ उनीहरूले आरोप लगाएर प्रहरीले मेरो श्रीमतीलाई समेत हामी दुवैजनालाई चाहिँ 24 घन्टामा हिरासतमा राखेर यातना दियो, खाना पनि नदिने त्यस्तो हरकत गर्यो। र हामीले चाहिँ बाहिर मेरा काका बुवाहरू जुन अहिले चाहिँ अब 70 वर्षभन्दा माथिका हुनुहुन्छ, उहाँहरूको सहयोगमा, उहाँ त्यहाँ भएका ससुरालीपट्टिका महिलाहरूको सहयोगमा चाहिँ हामीलाई अब उहाँहरूले फोन गरेर मानव अधिकारमा फोन गरेर र अन्य सङ्घ संस्थाहरूमा फोन गरेर चाहिँ हामीलाई त्यहाँबाट 24 घन्टापछि निकाल्नलाई प्रहरीमा दबाब गरेपछि बल्ल 24 घन्टापछि निकालियो। त्यो निकालिएपछि पनि उहाँहरूले चाहिँ जुन पिट्ने मेरो भिनाजु दिदी भिनाजुहरूलाई सचेत गराउनु पर्ने थियो कि उहाँहरूलाई सचेत नगराइकन चाहिँ हामीलाई चाहिँ उल्टै कराएर पठाउनु भयो प्रहरीले। र यो गर्दाखेरि यो पछि पनि कयौँ घटनाहरू भयो, हामीलाई बाटो हिँड्दाखेरि कुट्ने पिट्ने, अनेक यातना दिने, फोन गर्ने, मेसेज गर्ने, धम्की दिने गर्नुभयो। र त्यो पनि हामीले पढे लेखेका हामी चाहिँ के सोच्छौँ, हामी सक्षम भएपछि हामी भोलि कुनै ठाउँमा पुगेपछि हामी आफ्नो सम्पत्तिको कुरा त हामी लडिरहेका छौँ, अदालतबाट गई प्रक्रियामा गइरहेको छ, तर त्यो प्रक्रियामा गइरहे तापनि बाहिर हिँड्न बाँच्न चाहिँ हामीलाई हाम्रो दिदीहरूले र त्यहाँका समाजले पनि हामी अगाडि आएर यिनीहरू अन्याय परेका छन् त भन्छन्, तर हामीलाई अन्याय पर्दाखेरि त्यहाँको समाज पनि अगाडि आउँदैन। किनभने त्यहाँको जुन मेरो घर नजिकै जेठी दिदीको घर छ, जुन थापा खालका हुन् उनीहरू, थापा टोलमै छ, उनीहरूको डरले चाहिँ अब एउटा राजनीतिक पहुँचको र एउटा अब पावर पहुँचको र पैसावाला भएको कारणले गर्दाखेरि उनीहरूको डरले चाहिँ उनीहरू बाहिर त्यहाँका गाउँलेहरू पनि हाम्रो सहयोगमा अथवा हाम्रो समर्थनमा बाहिर निस्केर आउन सक्दैन। भित्रभित्रै भन्छन् तिमीहरूलाई अन्याय परेको छ, हामी तिमीहरू लड गर, तर बाहिर निस्केर चाहिँ हाम्रो साथ सहयोगमा कोही पनि आउन सकेनन्। हामी योभन्दा पनि अगाडि मिडियामा पनि आउन खोज्यौँ, तर हाम्रो घर परिवारको कुरा थियो, हामी घर परिवारमा मिल्छ कि भनेर हामीले अनेक मध्यस्थकर्ताहरूलाई खोजेर पनि हामीले त्यो मिलाउन प्रयास गऱ्यौँ तर सकेनौँ। कसैले पनि त्यहाँको त्यो राजनीतिक पहुँच अथवा पावरले गर्दाखेरि कोही पनि मध्यस्थकर्ताहरू हाम्रो यो समस्यालाई एउटा स्थानीय निकायमा अथवा त्यही कमलामाई नगरपालिकाभित्र मिलाउन सकेन र यो घटना चाहिँ झन् बढ्दै बढ्दै गयो र अहिलेसम्म अहिले आएर चाहिँ अब मेरो श्रीमती म नहुँदाखेरि चाहिँ मेरो श्रीमतीलाई हिँड्दाखेरि बाटो हिँड्दाखेरि पनि त्यसरी भान्जा चाहिँ भाइना अनिस थापाले चाहिँ त्यसरी अनेकौँ मेसेजहरू पनि पठाएको छ, तर पनि हामी सहेर बस्थ्यौँ र बाटो हिँड्दाखेरि एक्लै पारेर त्यसरी लुटपिट गर्ने, कुट्ने, मरणासन्न हुने गरी हान्ने, त्यस्तो गर्दाखेरि पनि प्रहरीमा उजुरी गर्न जाँदाखेरि पनि प्रहरीले चाहिँ हाम्रो कुरा नसुनिकन हामीलाई चाहिँ अझ उल्टै तपाईँहरूले उहाँलाई थुनेर ल्याउनु भने भोलि झन् त्यो उसलाई चाहिँ झन् त्यसको रिसको अथवा उनीहरूलाई चाहिँ त्यो एउटा इगोको भावना बन्छ र तपाईँहरूलाई मार्न पनि सक्छ भनेर उल्टै चाहिँ हामीलाई एउटा इन्डाइरेक्ट रूपले चाहिँ हामीलाई नै यातना दिने जस्तो काम भयो। र हाम्रो उजुरी पनि 3 दिन 21 गते भएको घटना हामीले त्यही दिन उजुरी लगेर दियौँ, तर त्यो दिन दर्ता नभइकन भोलि आउनु भन्यो, भोलि पनि गयो, भोलि पनि भएन र पर्सि 3 दिनको दिन 23 गतेको दिनको बेलुकातिर चाहिँ अन्य दबाबहरूबाट चाहिँ बल्ल बल्ल प्रहरीले पनि त्यो उजुरी चाहिँ दर्ता गरिदियो।
त्यो जुन 4 वर्ष तपाईँहरूको बिचमा भेटघाट समेत हुन दिएन, तपाईँलाई अन्त्य लगेर राखियो भन्नु हो, त्यो टाइममा चाहिँ तपाईँलाई कहाँ राखियो र त्यो बेला तपाईँले किन आफ्नो श्रीमतीलाई भेट्नको लागि कोसिस गर्नु भएन, भेट्नु भएन?
हजुर हजुर, मैले कोसिस गरेँ तर उहाँहरूको धम्की यातना दिने तेरो पढाइ रोकिदिन्छौ, तेरो सम्पत्ति हाम्रो नाममा छ, भोलि तँलाई हामीले के दिनुहुन्छ, सडकमा जान्छौ हामी, तेरो आमा पनि अहिले हाम्रो जुन आमा हुनुहुन्छ उहाँ पनि अहिले कन्ट्याक्टलेस हुनुहुन्छ, हामीले खोजिरहेका छौँ तर हामीले आमा कहाँ हुनुहुन्छ थाहा छैन। हामीले प्रहरीमा नै उजुर गरेका थियौँ तर त्यहाँबाट पनि कुनै पनि पत्ता लागेन। उहाँले त्यतिखेर मलाई जुन बिहा गरे पछाडि भिनाजुहरूले चाहिँ त्यस्तो कुरा यातना दिएर चाहिँ मलाई पहिला ब्यारेक नजिकै नवलपरासीको त्रिवेणी धाम नजिकै ब्यारेकमा लगेर त्यहाँनिर राख्नुभयो। मलाई त्यहाँ 1.5 वर्ष जति राख्नुभयो होइन। 1.5 वर्ष राखेपछि पछि आएर यहीँ काठमाडौँमा पनि म बसेँ। तर मलाई भित्र चाहिँ के भन्छ, म एकजना सोझा सिधा मान्छे, अहिलेसम्म प्रहरीको अनुहार अथवा कुनै पनि यस्तो झै झगडामा नपरेको मान्छे, मलाई त्यस्तो कुरा देखेपछि मेरो पनि भित्र मानसिकतामाथि त्यो डर बसिरह्यो कि म अगाडि आउन सकिनँ त्यतिखेर। तर जब मैले भोग्दै गएँ, अहिले आएर यति कुटाइ पिटाइ खान सक्ने, म यतिसम्मको सत्य अहिले यतिसम्मको बोल्न सक्ने, अगाडि आउन सक्ने चाहिँ अहिले म हुन सकेँ। यो अन्याय परेर चाहिँ
के लाग्छ तपाईँका विरुद्धमा दिदीहरू बढी लागेका हुन् अथवा भिनाजुहरू बढी लागेका हुन्?
दिदीहरूकै सहयोगमा भिनाजुहरू बढी लागेका हुन्, किनभने दिदीहरूमध्ये पनि दिदीहरूले त भनाभन गर्छन् होइन, अनेक थरी भन्छन्, तर त्योभन्दा पनि बाहिर आएर कुटपिट गर्ने, धम्क्याउने काम चाहिँ भिनाजु र भान्जाहरूबाट भएको छ। त्यही भएर दिदीहरू भन्दा पनि भिनाजु र अब दिदीलाई नै बिहे गरेर दिएको भिनाजु नै हो होइन। अब उनीहरू सबैको संलग्न छ भनेर चाहिँ म भन्न चाहन्छु।
र जस्तो तपाईँले आमासँग सम्पर्क छैन भन्नुभयो नि, तपाईँलाई के लाग्छ, आमा कहाँ हुनुहुन्छ भन्ने लाग्छ या उनीहरूले लुकाएर राखेका छन् कि या मारे कि, तपाईँलाई चाहिँ के लागिरहेछ?
हजुर, अब अहिले मलाई चाहिँ के लाग्छ भने आमालाई उनीहरूले लुकाएर राखेका छन्, कतै लुकाएर राखेका छन्।
आमाले भोलि फिर्ता गरिदिनुहुन्छ भन्ने लागेर त्यसरी लुकाएका हुन् कि?
आमा हो फिर्ता गरिदिनु हुन्छ भनेर भन्दा नि अब आमाको जुन हदम्याद, एउटा कानुनमा पनि हदम्यादको कुरा हुन्छ, कानुनमा हदम्याद आमाको नाममा कुनै पनि अब जुन आमाले बकसपत्र दिएपछि त्यो फिर्ता लिने हदम्याद थियो, त्यो फिर्ता लिने हदम्याद पनि छैन आमाको।
जस्तो तपाईँलाई नराखिकन आमाले किन सबै सम्पत्ति छोरीहरूलाई ज्वाइँहरूलाई दिनुभयो होला, तपाईँलाई चाहिँ के लाग्छ?
अब त्यो कुरा चाहिँ जस्तो म
आमालाई पनि झुक्याए कि भन्ने लाग्छ कि होइन, आमालाई पनि षड्यन्त्रपूर्वक उनीहरूले पास गरेका हुन् भन्ने लाग्छ कि?
हो त्यो त हजुरले भनेको त्यही नै सही हो। किन आमा हामी यहाँ पढेर यहाँ काठमाडौँमा पढ्दै गर्दाखेरि चाहिँ उहाँ सिन्धुलीमा भएको मालपोतबाट चाहिँ उहाँ दिदीले आमाको नामबाट एकाएक कुनै पनि छोरै छैन भनेर चाहिँ त्यसरी पास गर्नुभयो। त्यसरी पास गर्दाखेरि चाहिँ आमालाई पनि केही बहकाउमा अथवा कुनै कुराले चाहिँ त्यो बहकाउ गरेर चाहिँ आमाबाट पास गरेको हुन् जस्तो लाग्छ मलाई।
तपाईँको परिवारसँग तपाईँलाई 4 वर्षसम्म अलग गर्नुभयो भन्ने कुरा गर्नुभयो होइन, खासमा उहाँहरूलाई बुहारी मन नपरेको हो, सुरुदेखि नै बुहारी मन नपरेको जस्तो पनि छनक आउँछ, त्यस्तो
हजुर, बुवा होइन, बुहारी मन नपरेको भए त यस्तो यो एउटा माघी लभ म्यारिज होइन, हाम्रो माघी विवाह नै हो। सुरुमा उहाँहरूले नै स्वीकार्नु भयो, तर उहाँले उहाँको दिदीहरू अथवा दिदी भिनाजुहरूको नियत चाहिँ के छ, सम्पत्ति कसरी एउटा लाठी सोझी कसैलाई ल्याएर चाहिँ बिहे गराइदिन पाएको भए सजिलै उहाँहरूले त्यो सम्पत्ति आफ्नो हातमा कब्जामा लिन सक्नुहुन्थ्यो। तर टाटीबाटी बुहारी आइसकेपछि अब यो बुहारीले चाहिँ गर्न नदिने रहेछ है, हामीलाई खान नदिने रहेछ है भनेपछि चाहिँ अब 6-7 दिन पछाडि चाहिँ अनि त्यसपछि उहाँहरूले अब टर्चर दिने, अनेकौँ यातना दिने गर्न थाल्नुभयो।
टाठी बाठी बुहारी धन्यवाद।